अहिलेको हेर्दा बजेट पनि मैले अनि मलाई रिस उठ्दैन, अनि मलाई ओकेल्नु मन लाग्दैन नि, त्यही ओकले हो।
यसै बिचमा नि मान्यज्यू, तपाईँले बोल्नु भएको रहेछ सदनमा एउटा विषय, त्यो सामाजिक सञ्जाल यत्र तत्र निकै व्यापक भाइरल भइरहेको छ, त्यो खास गरी एमसिसीका बारेमा तपाईँले दिनुभएको एउटा अभिव्यक्ति तुरुन्त ल्याउनु पऱ्यो, हामी पास गर्छौँ, यहाँ गर्छौँ हामी नै भनेर भन्नुभएको रहेछ। त्यो चाहिँ व्यङ्ग्यात्मक थियो कि साँच्चीकै एमसिसी पास गर्न हतार भएको ड्युटी थियो तपाईँको मान्यज्यू?
कस्तो भने यो एमसिसीको बारेमा सही प्रचारै गएन क्या। तर
के भयो त अलिकति बुझाइदिनु न ल हामीलाई, हामी मार्फत जनतालाई बुझाइदिनु त।
एमसिसीको बारेमा यहाँ कस्तो छ भने अब यहाँ विशेष गरेर हाम्रा कम्युनिस्ट नेताहरूले म भन्छु क्या, न यिनीहरू व्यवहारमा खालिएका छन्, न व्यवसाय गरेका छन्, न व्यवहारिक छन्। हेर्नुहोस् है, यिनीहरूलाई प्राविधिक कुरा पनि थाहा छैन। यिनीहरूलाई खालि के भने राजनीतिक कुरा मात्रै थाहा छ। खालि हरेक कुरा राजनीतिबाट नाप्छन्। माओले के भने हुन्, मार्क्सले के भने हुन्, लेनिनले के भने हुन्, त्यो ढड्डामा के छ त्यताबाट पनि नाप्छन्। यिनीहरूलाई थाहा छैन कि अहिले पनि हिजो चिनमा माओले धाने भए चिन यस्तो हुन्थेन, देङ नआएको भए चिन यस्तो हुन्थेन। देङ किन, देङको बारेमा हामी किन भन्नु खोज्छौँ भने आर्थिक प्लान हो क्या। देङ भने आर्थिक प्लान हो, योजनाकार हो होइन। अब त्यो राजनीति सँगसँगै आर्थिक प्लानहरू पनि चाहिन्छ क्या, योजनाकार चाहिन्छ मान्छेहरूमा। अब हाम्रा नेताहरू कस्ता छन् भने खालि राजनीतिक हिसाबले मात्र विश्लेषण गर्ने, त्यसलाई आर्थिक प्लानै दिन नसक्ने समस्या यही न हो देशमा। अनि यिनीहरूले खालि संहिता आयो, संहिता राजतन्त्र गयो है, स्थानीय निकाय पनि बन्यो, प्रदेश पनि बन्यो, सङ्घ पनि बन्यो, धर्मनिरपेक्षता पनि आयो है, समावेशी समानुपातिका कुरा पनि आए। यतिले के पेट भरिन्छ त मान्छेको? मान्छेको जीवनयापन सरल भयो त अब के
आर्थिक विकास भएन, देश विकास भएन भन्ने कुरा त ठ्याक्कै यसलाई तपाईँले एमसिसीमा कसरी जोड्नुभयो?
होइन, मुख्य त त्यही न हो। हो नि त। यो के भने मान्छे अब न विदेशको आएको सहयोगमा पनि आशंका गर्ने, विद्युत उत्पादन गरौँ तपाईँ हामी सक्छौँ त विद्युत उत्पादन गर्न, अनि बाहिरको मान्छे आयो भने सँगै गर्ने है, अब देशभित्र कुनै उद्योग धन्दा कारखाना खोलौँ त्यहाँ पनि सँगै गर्ने है। अब यो युरेनियमको कुरा छ नि, यहाँ अस्ति त्यो एउटा हाम्रो उमा के आयो भने शिक्षा स्वास्थ्य समितिको उमा समितिमा युरेनियम उत्खनन गर्ने, त्यसको के अरे प्रशोधन गर्ने भन्ने आयो, त्यो बिक्री गर्ने ल युरेनियम पनि बिक्री नगर्ने अरे है, अब पानी पनि बिक्री नगर्ने, विदेशबाट सहयोग पनि नल्याउने, आफू काम ढल्यासिङको नभाग्ने, यिनीहरू काम नगर्ने, यिनीहरू कुरा मात्रै गर्ने है। अब कसरी देश कसरी चल्छ भने, कसरी चल्छ देश? अरू आउनु खोज्यो यो कुरा त के एमसिसीको बारेमा त म पछि जाउँला बाटो। मान्छेको हेर्ने बुझाइ के हो त? बुझाइ हो के? नेताहरूको बुझाइ हो के? अलिकति अन्तर्राष्ट्रिय कानुन हेर्नु पर्दैन यिनीहरूले। यहाँ त कस्तो भने
भनेको तपाईँ चाहिँ एमसिसी आउनुपर्छ, बकाइदा यसलाई चाहिँ नेपालको आर्थिक विकासमा प्रयोग गर्नुपर्छ भन्ने मापदण्ड राख्नुहुन्छ कि के हो त?
त्यो दोष मैले हे बा यो के हो भने यो आउँदैमा
किन अहिले त यही विषयमा राष्ट्रिय बहस यता यत्र तत्र सर्वत्र एमसिसीको बारेमा नबोले त अब मान्छे नै अर्कै ग्रहको जस्तो हुने भइसक्यो नि, एउटा एउटा तर्क मान्छेले दिइरहेछन्।
विकास हुने भने आउँदैमा हुने के त? ल आउने अब सेना आउने, अब एउटा म यसको बारेमा जाउँ के, अब यसलाई हेर्ने दृष्टिकोणको कुरा गरेँ मैले होइन। मान्छेको दृष्टि टेन्डेन्सी कस्तो छ त नेपाली नेताहरूको, उनको क्षमता कस्तो छ त, मैले यो बारेमा कुरा गरेँ के। टेन्डेन्सी यो एमसिसी भने त सेकेन्ड पार्ट हो के। एमसिसी भने अब एमसिसीको म पाटामा कुरा गरौँ, एमसिसी भने के हो त? एमसिसी भने के हो भने यो अलि म लामो गर्दा यो हुन्छ होइन।
एकदम एकदम सर्टकटमा गरौँ मान्यज्यू,
यो के हो भने यो एकदम चोखो अनुदान हो, हेर्नुहोस् चोखो अनुदान हो है।
चोखो
यसमा खालि के हो भने अमेरिकाले गरिब तेस्रो विश्वका देश भन्छ यसलाई, अल्प विकसित देशहरूलाई। अब यो यसको अलिकति हेर्दा यसलाई अलि लामो गइदिए तपाईँहरू हुन त यसको अब यो पार्ट पार्टमा तिम्रो कसरी त्यसरी जानुहुन्छ होला होइन।
यसलाई म छुट्टै पार्टमा यसलाई प्रसारण गरौँला होइन।
त्यो यहाँको समाज तपाईँहरूको समस्या कस्तो हुन्छ भने आफूलाई जहाँबाट ऊ हुन्छ त्यही मात्र काटेर हालिदिनुहुन्छ कि फेरि
होइन होइन, यो एमसिसीको बारेमा तपाईँले बोल्नुभएका सम्पूर्ण कुराहरू हामी प्रसारण गर्छौँ, सम्पूर्ण कुराहरू प्रसारण गर्छौँ।
त्यसो है। यो बारेमा तपाईँ राम्रो सक्नुहुन्छ के भने यो अमेरिकाको फन्ड हो। अमेरिका दुई ढङ्गले गइरहेछ हेर्नुहोस्। एउटा के गइरहेछ, अपराधिक घटना अमेरिका जति बेला टेन्सन हान्यो त्यसपछि यो आएको हो। यो दुई ढङ्गले जान खोजिया हो। एउटा आपराधिक ढङ्गले जो आउँछन् उनीहरूलाई सैन्य तैनात गर्यो उसले, बिन लादेनमा गयो, उता अब पाकिस्तानमा पुग्यो, उता इराक पुग्यो होइन। एउटा यसरी गयो। एउटा के भयो भने मान्छे किन अपराधिक घटनामा जान्छ त, किन आतङ्ककारी बन्छ भनेपछि मान्छे गरिब भए हुनाले जान्छ भनेर उसले एउटा अर्को फन्ड तयार गर्यो है। त्यो फन्डबाट मान्छेहरूले अब धेरै देशहरूले सहयोग लिए, अनुदान लिए। हाम्रोले पनि पछि थाहा पाएर अमेरिका लैजाऊ भने होइन, यो फन्ड छ भनेपछि नेपाल देशले त्यति बेला नेपालीहरूले, नेपाल सरकारले हामी यो कुरामा त्यो सबै क्राइटेरिया पुग्नु पर्यो। पुगिसकेपछि पुग्यो, फेरि यो क्राइटेरिया पुगेपछि चाहिँ हामीले निवेदन दिया हो। दिएपछि उसले विशेष गरेर दुईवटा कुरामा उसले हात हाल्यो। एउटा हो नेसनल ग्रिड, एउटा हो बाटोको स्तर उन्नति। अब नेपालमा त रेल छैन नि है। दुईवटा कुरा असाध्यै उसले हालेको छ कि यो कसले प्लानरको मलाई राम्रै लागिरहेको छ, किनभने अब यत्रो इलेक्ट्रिसिटी उत्पादन हुँदैछ, कहाँ लिने, बिक्री गर्नु त पऱ्यो नि। नेपालले खपत गर्न सक्दैन, चिनमा लिने ठाउँ छैन, त्यहाँ खपत हुँदैन, जाने यतै यो पश्चिम दक्षिणै यो होइन। दक्षिणमा मानव हामीले सिमानासम्म लियौँ हामीले। अब अहिले हाम्रो अहिलेसम्म 400 केबीको लाइन छैन हेर्नुहोस्, अहिलेसम्म भनेको 132 केबी मात्रै हो भने अहिलेसम्म 400-500 मेगावाट त धान्यो यसले होइन, 10,000 1500 मेगावाट धान्ला यसले। त्यसपछि अब धान्दैन यसले। अब काठमाडौँका रोडले गाडी धानेको छैनन् नि, हो त्यस्तै अब त्यो बाहिर जानु पऱ्यो नि। अब बाहिर जानलाई 400 केबीको चाहिन्छ। 400 केबीको भनेको अलिकति त्यहाँभन्दा माथि 1500 2000देखि माथि मेगावाटको बत्ती त बाहिर जानु पऱ्यो। बाहिर जानलाई अब कहाँबाट लिने? यो गोरखपुरको बाटो हो। हामीले सिमानासम्म हामी लिने भयौँ, सिमानासम्म लिएर त्यही बेरेको हुने त होइन नि हो, उता त लिनु पऱ्यो नि। उता लिनलाई इन्डियाले
तर जो मान्छेले यसको विरोध गरिरहेछन् नि, खास गरी मान्यज्यू, यसको चाहिँ यो चाहिँ आइपिएसको अङ्ग हो, अब यसकै आवरणमा भोलि अमेरिकी सेना नेपालमा आउँछ। खालि मैले उठेका सवालहरू मात्र बताउँदैछु है। अमेरिकी सेना नेपालमा आउँछ, अमेरिकी आएपछि चाइनिज सेना पनि आउँछ, यो अमेरिकी सेना र चाइनिज सेनाको युद्धस्थल बन्न सक्छ। हाम्रो त खतमै भयो, यहाँ त प्रोटोकलदेखि नै यहाँ हस्ताक्षर हुने बेला पनि नेपालको चाहिँ नेपाल सरकारले यसलाई हस्ताक्षर गरेको छ, उताबाट त्यो निगमको एउटा अधिकारीले यसलाई हस्ताक्षर गरेको छ, यो एउटा प्रोटोकलले त्यहाँनिर मिलेन लगायतका धेरै चिजहरू यसमा उठिरहेछ। अनि गजेन्द्र महत जतिको आम नेपाली जनताले विश्वास गरेको इमान्दार मान्यज्यू पनि किन एमसिसीको पक्षमा लागेर बर्बाद भएको होला भनेर जनताले तपाईँमाथि प्रश्न गरिरहेछन् क्या, होइन होइन त?
एकदमै गलत कुरा हेर्नुहोस्, यो सेना आउने वाहियात कुरा हो, सेना आउने वाहियात कुरा हो। यो कसरी कल्पना गरिरहेको छ? यो सेना आउने कुरा नलेखिया छ त्यहाँ कागजी हिसाबले। सेना त्यसै आउँदा पनि आउँदैन हेर्नुहोस्, अमेरिकी सेना यहाँ आउँदै आउँदैन। पैसा दिएर 60 अरब दिएर अमेरिकन सेना आउँछ भने अमेरिकी सेना आउनलाई त अहिले त रोबोट के अरे त्यो के अरे मान्छे नबसेरै आउने अहिले छ नि त्यो ड्रोन आयो भइहाल्यो नि यहाँ। त्यो किन त्यो अमेरिकन सेना आउनुपर्छ भने ऊ छेपेस त आयो भइगयो नि, किन अमेरिकन सेना आउनै परेपछि किन आउँछ भने तपाईँलाई थाहा छ एक्चुली जनयुद्धको तागा जति बेला जनमुक्ति सेनाले आर्मीमाथि हान्यो, त्यसपछि आर्मीमाथि धावा बोलिसकेपछि अन्तर्राष्ट्रिय सुरक्षा कमिटीमा ठुलो बहसको विषय बन्यो। अब यहाँ के अरे जनमुक्ति सेनाको उमा जाने भयो नेपाल, अब यसको सुरक्षा कसरी गर्ने भन्ने बारेमा बहस चल्या हो नि त। बहस चलेपछि बहुराष्ट्रिय सेना आउने कि अमेरिकन सेना आउने कि को आउने भन्ने ठुलो बहस चल्यो नि। त्यसपछि उनीहरूले के गर्यो भने यहाँ अमेरिकन सेना आउनु त्यति बेला अफगानिस्तानमा गइसकेको थियो, त्यति बेला है गइसकेको थियो। अनि यहाँ आउने भनेपछि उसले के भयो भने उसले यहाँ आउन मानेन। किन मानेन भने यहाँ आउने बित्तिकै उसको दुश्मन के हुने भयो भने इन्डिया।
होइन, त्यसमा लेखेको 6.8 मा चाहिँ के लेखेको छ भने त्यहाँ त्यस उप उठेका जस्तो जे जुनसुकै अकर्मण्यताहरूको पनि नेपालको न्यायालयमा पनि प्रश्न उठाउन पाइँदैन भनेपछि त उनीहरूले जे पनि गर्न सक्ने भए मान्छेले त्यो आधारमा तर्क गरेका छन् क्या।
ए कानुन
अमेरिकी सेना आएर यहाँ गोली नै हानेर हामी कसैलाई मार्यौँ भने पनि त्यसको न्याय निरूपणका लागि नेपालको कुनै पनि अदालतमा प्रश्न पनि उठाउन पाइँदैन।
नाइन त्यो झन् यसमा तपाईँले पनि अध्ययन गर्नुभएको रहेछ हेर्नुहोस्, यो पनि नाइन तपाईँ
होइन, मैले मेरो साइडबाट भनेन, मान्छेले जसले यसको विरोध गरिरहेछन् नि।
यो एकदम सत्य कुरा, तपाईँले पनि अध्ययन गर्नुभएको रहेछ कुरा। के यहाँ के हुन्छ भने यो एउटा बौद्धिक सम्पत्ति भन्ने छ हेर्नुहोस्, बौद्धिक सम्पत्ति भनेको छ। बौद्धिक सम्पत्ति भनेको के बुझ्छन् भने मान्छेहरूले त्यहाँ सेना बौद्धिक सम्पदा भनेको कर्मचारी हो भन्ने बुझ्छन् यिनीहरूले है। अब एमसिसी भनेर पढ्न नजान्ने, एबिसी नपढ्न जान्ने मान्छेहरूले अहिले उ गरिरहेका छन् क्या, त्यो कुरा अलगै छ। अब बौद्धिक सम्पत्ति भनेको के? यिनीहरू अझ बौद्धिक सम्पत्ति भनेको त्यहाँको कर्मचारी बुझ्छन्, कर्मचारी भनेको त्यहाँको सेना आउँछ भन्ने बुझ्छन् क्या यिनीहरूले। एक पार्ट एउटा पार्ट त्यो छ। बौद्धिक सम्पत्ति भनेको त्यो होइन। जस्तै यो फास्ट ट्र्याक इन्डियाले लियो नि, जिम्मा लियो नि त्योभन्दा अगाडि, अनि उसले के भन्यो, यहाँ डिजाइन गर्यो नि, सर्वे गर्यो, पछि त्यो फेरि त्यहाँबाट हामीले रद्द गर्नु पऱ्यो इन्डियासँग, अनि नेपाली सेनालाई दियौँ नि त हामीले। नेपाली सेनाले दिइसकेपछि नेपाली सेनाले के गर्यो भने उसको इन्डियाले गरेको त्यो डिजाइन माग्न खोज्यो, हामीलाई दिनुहोस् भन्यो। उसले इन्डियाले अरबौँ रुपियाँ कुरा गर्यो, कति 2-3 अरब कति उसले कुरा गर्यो, त्यो रुपियाँ नभएसम्म म दिँदैन भन्यो उसले। हो त्यसो हो क्या। बौद्धिक सम्पत्ति भने एउटा सामान्य हिसाब त्यो बुझ्ने हो, डिजाइन, सर्वे होइन, त्यहाँ उपकरण होलान् अरू होलान्, त्यसलाई यिनीहरू त बौद्धिक सम्पत्ति भने के बुझ्न थाल्यो भने अब कर्मचारी बुझ्न थाल्यो। त्यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार टेन्डर हुन्छ, त्यो टेन्डर अमेरिकालाई पर्ने हो कि चिनलाई पर्ने हो कि भारतलाई पर्ने हो कि त्यो अरू जर्मनलाई पर्ने हो कि, अनि त्यसले आफ्नो मान्छे, त्यसको त अध्यक्ष संयोजक त अर्थ सचिव हुन्छ, अर्थ मन्त्रालयको सचिव हुन्छ त्यसको संयोजक अध्यक्ष त्यो एमसिसीको। त्यो एमसिसी भने त वा अमेरिकन फन्ड हो, त्यो अनुदान हो। त्यो पैसा चलाउने अर्थमन्त्री मन्त्रालयको सचिवको उमा टिम हो, त्यो टिमले चलाउने हो। भनेपछि अब कहाँसम्म, अब कहाँ सेना आउँछ अरे, मार्छ अरे, बुढ बजार्छ अरे। अब कानुनको कुरा कानुन बाँकी छैन भने के हो? नेपाल कानुन थाहा पाउनु भएको छ। नेपाल कानुन चारवटा कानुन छ, एउटा सङ्घीय कानुन छ, एउटा प्रादेशिक कानुन छ, एउटा स्थानीय कानुन छ, अर्को हाम्रो गाउँघरका हाम्रा खोला थपलाका कानुन छुट्टै छन् है। कोही गएर जाँड खाएर यहाँ हाम्रो देउता छ, हामी यसलाई भत्काउनु दिन्नु भनिदिएपछि अब कसको कानुन मान्ने? स्थानीय कानुन, स्थानीय त्यो आएर बस्यो भने उसको कानुन मान्ने कि प्रदेशको कानुन मान्ने कि? जो नेपाल सरकारले उसँग सम्झौता गरिसकेपछि सहमति गरेपछि एउटा कानुन त्यो पनि हो नि त, कुनै संविधानको कुरा होइन नि त। संविधान अनुसार उसले सम्झौता गर्ने हो, उसको सम्झौता गरेपछि त्यही एउटा कानुन हो, त्यो 5 वर्षको लागि हो। त्यही समयमा यसको व्याख्या हुनुपर्थ्यो, यसको हाउसमै हुनुपर्थ्यो यसको व्याख्या होइन, बहस हुनुपर्थ्यो।
कसले रोक्यो त? किन हुन सकेन त संसदमा बहस?
अब यो यसलाई त्यही त भने अब त्यति बेला
जबकि सत्तारूढ पार्टी यसमा हुनपर्छ भन्ने पक्षमा प्रमुख प्रतिपक्षी दलको नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई सबभन्दा बढी हुटुटी, अरूलाई हुटुटी, कसले रोक्यो तपाईँलाई बहस गर्न संसदमा?
त्यसो अब त्यति बेला मोहरा हुँदा बहसको हामीलाई थाहा भएन। हामीलाई पछि मोहरा ऊबाट सभामुखबाट गइसकेपछि लामो समय खाली भयो। त्यसपछि के भयो भने फेरि अब ऊ नयाँ सभामुख आउनुभयो। नयाँ सभामुखमा आइसकेपछि यो कोरोना आयो, यो बजेट आयो, यसले पनि सायद ऊ गर्यो होला, डिस्टर्ब गर्यो होला। मैले पहिल्यै अब नयाँ सभामुख आउने बित्तिकै मैले भनिदिएको थिएँ, मैले राम्रो सङ्केत देखाएको छैन एमसिसीको बारेमा, मलाई त एमसिसी सही लाग्छ, तर तल हामीले सम्हाली नसक्नु भइसकेको छ। अब हरेक जनता यसको विरुद्धमा छ। अब यहाँ कस्तो भने ए कसले पायो भनेपछि अब विप्लवले पायो यो मसला, अब विप्लवले यसरी हालिदियो कि ए काम नलाग्ने हालिदियो कि यसलाई यस्तो बनाइदियो। राजतन्त्रवादीहरूले राजावादीहरूले पाए, त्यसले पनि काम नलाग्ने हालिदिए यसलाई है। अब यो अरू जो सानतिना कम्युनिस्ट पार्टीहरू छन् नि, अलिकति साँगुरो सोच भएका ती कम्युनिस्ट 8-10 कम्युनिस्ट घटकहरू छन्, यिनले पनि यसलाई यसरी बिगारेर हालिदिए कि यो काम नलाग्ने हालिदिए तल जनताको बिचमा।
सबैले यसका विरुद्धमा प्रोपेगेन्डा गरे नि त।
अब यसको पक्षमा को त, यसको पक्षमा को छ त भनेपछि एउटा कङ्ग्रेस छ। अब यसको पक्षमा एउटा को होला भने अलिकति हामी एउटा ढङ्गको मान्नेहरू होलान्। अब भीम रावल देखिहाल्नुभयो, अब भीम रावलले झन् यसलाई
तपाईँहरूकै पार्टी झलनाथ खनाल, भीम रावल,
कुरो बुनेर हालिदिए, झन्ला त पछि आएका हुन् होइन।
पछि अब प्रतिवेदन स्वयं अब तपाईँहरूको पार्टीको
भीम रावलले यसको एमसिसीको रूपै चेन्ज गरेर हालिदिए हेर्नुहोस् तल जनतामा हालेपछि अब अहिले यस्तो भइसक्यो कि यसलाई मान्छेहरूले के देख्न थाले, भूत देख्न थालिसकेको छ। त्यसो भए अब यसलाई कसैले अब यो एमसिसी भर्सको अब नल्याओस् भन्ने चाहन्छु सरकारले। हुन त अब 60 अरब कुरा छ, के भयो र एक वर्षमा 10 अरब कुरा त हो, नभए अहिले नगरौँला नि, नेसनल गियर अहिले नगरौँला, अर्को साल गरौँला, जति बेला पैसा आउँछ त्यति बेला गरौँला होइन। त्यो बाटो अहिले काम चलेकै छ,
अब एमसिसी पास हुने अवस्थातर्फ चाहिँ गएन, अब पास हुँदैन।
अब आउँदैन। अब गाह्रो, अब एमसिसी अब पास गर्ने बेलामा ठुलो विस्फोट हुन्छ, या त सरकार ढल्छ या त पार्टी फुट्छ, त्यो अवस्थामा भइसक्यो हेर्नुहोस्।
भले एमसिसी राम्रो हुँदा हुँदै पनि यसलाई विकृत बनाइसके।
हुँदा हुँदै अहिले विकृति बनाइसक्यो। अब यसलाई भूत बनाइसक्यो, यो त भूत भइसक्यो। अब
तपाईँले त भन्नुभएको रहेछ ल्याउनु सदनमा, हामी तुरुन्तै पास गराइदिन्छौँ भनेर।
भने अब मैले त्यति बेलासम्म पनि दिन त घर, अब मैले अघिल्लोचोटि भने अब त्यति बेला आएको भए अझ यसलाई ठिक ठाउँमा ल्याउन सकिन्थ्यो। अब अहिले कङ्ग्रेसले पनि सम्हाल्न सक्दैन। अब अहिले नेकपाको एउटा छ झुन्ड छ, त्यसले पनि सक्दैन। अब मान्यहरू यस्ता छन्, हेर्नुहोस्, मैले एमसिसीको बारेमा मैले त आँट गरेर बोले हो, मेरो सबै मलाई भोट दिने 22,000 मान्छेहरूमा अहिले पनि 15,000 मान्छे एमसिसीको विरुद्धमा छन्। हेर्नुहोस्, मैले पनि थेक्न सक्नेवाला छैन तल, तर पनि मैले आँट गरेँ हो। साँचो कुरा, यो एमसिसीको बारेमा पृथ्वी गोलो छ भन्ने बेलामा जति मान्छेले सजाय खाए नि, हो एमसिसी सही छ भन्ने मान्छेले अब सजाय खाँदैछन्, हामीले पनि त्यो खाँदैछौँ।
ओहो,
अब सबै मान्यहरूले एक पक्षमा बोल्नेवाला छैनन्। मान्यहरू बोल्ने बेला उसको जिल्लाबाट थिएटर आउनेवाला छ, हरेक सामान्यभन्दा सामान्य जनताले।
जिल्ला जिल्लाका मान्यहरूलाई फोन गरेर खबरदार त्यो पास गरौँला भन्ने अभियान चल्न थालिसक्यो।
अनि त्यस्तो भइसक्यो भनेपछि अहिले मान्यहरू बोल्नेवाला छैन।
भनेको नबुझी नबुझिकनै मान्छेले यसलाई गिजो लिएर यसलाई खत्तम बनायो होइन त।
नबुझेरै गिजोले आयो।
एमसिसी चाहिँ बेसकै राम्रो चिज हो।
ए माथिल्लो स्तरको नेताले नै बुझ्दैन यो आर्थिक प्लान, होइन? यो प्राइभेट कुरा हो, यो प्राविधिक कुरा हो। यो प्राविधिक कुराको ज्ञान नभएका मान्छेहरूले यसलाई यस्तो बनाइदिए कि कुरूप बनाइदिए, अब हामी यसलाई हेर्नै नसक्ने भइसक्यौँ। हेर्नुहोस्,
अब चाहिँ पास हुँदैन एमसिसी।
अब म गाह्रो धेरै अब होला, तर धेरै यसले ठुलो तरङ्ग ल्याउँछ। हेर्नुहोस्, त्यसो भए मैले के भन्छु भने अब यो ठुलो विस्फोट हुने नल्याउँदा हुन्छ। यो बसिरहेको छैन देखि सचिवालयको बैठक बस्न मानिरहेको छैन नि, अब आँट छैन नि कसै। मैले पो आँट गरे हो त, सबै आँट गर्दैनन् नि। मैले किन आँट गरेर थाहा पाउनु भएको छ? म अर्कोचोटि मान्ने हुँदैन भनेर आँट गरे हो क्या।
भन्नुहोस् न।
म मान्ने हुँदैन भनेपछि त म बोलिदिन्छु नि, मैले किन चाहियो, म फेरि मान्ने हुनु छैन नि, मलाई के उ छैन, मैले साँचो कुरो बोलिदिनुलाई म के तर अरूलाई त म वर्षै मलाई मर्ने बेलासम्म मान्ने हुनु परेको छ, मर्ने बेलासम्म मन्त्री हुनु परेको छ, मर्ने बेलासम्म प्रधानमन्त्री हुनु परेको छ। अनि उनीहरू त डराइहाल्छन् नि, त्यो भोटबाट डराउँछन्। एमसिसी भनेको त महाकाली सन्धा भने घाट हो, अर्को भन्दा पनि घातक हो भन्छन् त। अब के ए महाकाली सन्धि र यो एउटा 5 वर्ष कार्यक्रम हो, 60 अरब हो, के कौन सा ठुलो कुरा हो र यो? मेरो एमसिसी बारेमा अरू त अब त्यस्तो फोरम पाएपछि गरौँला बस यसबारे।
हुन्छ, धेरै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।